सम्पूर्णमा नमस्कार। आजको कक्षामा यहाँहरूलाई स्वागत छ। आज मैले विषय नेपाली कक्षा 8 सुनाइ पाठ 14 प्रश्नोत्तर सहित सस्वर वाचन गर्न गइरहेकी छु। लागौं सुनाइ पाठ 14 कृषिको महत्व। हरेक मानिसलाई जन्मिना साथ कुनै न कुनै प्रकारको खाद्यान्न चाहिन्छ। उसलाई बाँचुन्जेल खाद्यान्नकै आवश्यकता परिरहन्छ। त्यसरी सधैँ अनिवार्य रूपमा चाहिने खाद्यान्नको उत्पादन गर्ने निकाय वा क्षेत्र नै कृषि हो। कृषिकै माध्यमबाट शाकाहारी तथा मांसाहारी दुवै किसिमका मानिसका लागि खाद्यान्नको जोहो गरिन्छ। धान, गहुँ, मकै, कोदो, फापर आदि अन्न तथा दाल, सिमी, बोडी जस्ता गेडागुडीको उत्पादन हुने गर्छ। हरिया सागपात, च्याउ, तोरी, भटमास, आलस र सूर्यमुखी लगायत खाद्य पदार्थको उत्पादन समेत कृषि अन्तर्गत नै पर्छन्। त्यसैगरी दुध, दही, माछा, मासु र अन्डा आदिको व्यवस्थापन समेत कृषिकै अधीनमा हुने गर्छन्। अर्थात् मानिसलाई आवश्यक पर्ने हरेक विषय कृषिसँगै सम्बन्धित हुन्छन्। कृषि बिना मानव जीवनको परिकल्पना नै गर्न सकिँदैन। मानव शरीरको वृद्धि र विकासदेखि मानवीय शक्ति एवं सामर्थ्यलाई प्रभाव पार्ने लगायत सम्पूर्ण आवश्यक तत्त्वको स्रोत वा आधार नै कृषि हो। कृषि व्यवसायकै माध्यमबाट यस्ता हरेक वस्तुलाई व्यवस्थित रूपमा उत्पादन र वितरण गरिन्छ। यसका लागि आवश्यक पूर्वाधार र जनश्रमको खाँचो हुन्छ। जति व्यवस्थित रूपमा भौगोलिक तथा ऋतुजन्य परिवेशको प्रभाव रहन्छ, त्यति नै कृषिजन्य उत्पादनमा वृद्धि र गुणस्तरीयता थपिँदै जान्छ। नेपालका सन्दर्भमा यहाँको भौगोलिक तथा मौसमजन्य विविधता नै कृषि उत्पादनका दृष्टिले अत्यन्त अनुकूल मानिन्छ। नेपाली धरतीको उर्वरता र नेपाली जनशक्तिको लगनशीलताका कारण यहाँ कृषिजन्य वस्तुको उत्पादन तथा व्यवस्थापनलाई आशलाग्दो किसिमबाट हेर्ने गरिन्छ। होचो भूभागदेखि विश्वकै अग्लो भूखण्डबाट समेत कृषिजन्य वस्तु उत्पादन गराउन सक्नु नेपालका लागि गौरवको विषय हो। यहाँका हरेक भूभागमा कुनै न कुनै प्रकारको खाद्यान्न तथा जडीबुटी एवं वनस्पति उत्पादन हुन्छ। अतः कृषि व्यवसायका दृष्टिले नेपाल उपयुक्त मुलुक हो। त्यसैले नेपाललाई कृषि प्रधान मुलुक समेत भनिन्छ। लागौं प्रश्नोत्तरतर्फ। सुनाइ र बोलाइ। सुनाइ पाठ 14 सुन्नुहोस् र दिएको प्रश्नको उत्तर भन्नुहोस्। क, मानिसलाई चाहिने खाद्यान्नको उत्पादन गर्ने क्षेत्र कुन हो? उत्तर, मानिसलाई चाहिने खाद्यान्नको उत्पादन गर्ने क्षेत्र कृषि हो। ख, कृषिका लागि कुन कुन कुराको खाँचो पर्छ? उत्तर, कृषिका लागि आवश्यक पूर्वाधार र जनश्रमको खाँचो पर्छ। ग, नेपालमा कृषिजन्य वस्तुको उत्पादन तथा व्यवस्थापनलाई किन आशलाग्दो किसिमबाट हेर्न सकिन्छ? उत्तर, नेपाली धरतीको उर्वरता र नेपाली जनशक्तिको लगनशीलताका कारण यहाँ कृषिजन्य वस्तुको उत्पादन तथा व्यवस्थापनलाई आशलाग्दो किसिमबाट हेर्न सकिन्छ। घ, नेपालका लागि कुन कुन कुरा गौरवका विषय हुन्? उत्तर, होचो भूभागदेखि विश्वकै अग्लो भूखण्डबाट समेत कृषिजन्य वस्तु उत्पादन गराउन सक्नु नेपालका लागि गौरवको विषय
हुन।
2, नेपालमा कुन कुन खाद्यान्नको उत्पादन कृषि क्षेत्रबाट हुन्छ? सुनाइ पाठ 14 का आधारमा भन्नुहोस्। उत्तर, धान, गहुँ, मकै, कोदो, फापर आदि अन्न तथा दाल, सिमी, बोडी जस्ता गेडागुडी आदि नेपालमा खाद्यान्नको उत्पादन कृषि क्षेत्रबाट हुन्छ।